घाम जस्तो चम्किलो जुन हुँदैन। झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ निधारैमा लेखेसी। सनाई बाहेक अरू पुरै बाजाहरू म बजाउँछु अहिले पनि। फुकाउन हुनेलाई लुकायो, लुकाउन पर्ने फुकायो, ज्यान दिन राजी हुनेको चित्त दुखायो। हो बेलामा भेट्दा त ठिकै थियौ दिदी, मोटी पनि साह्रै मोटी भइछौ, जाति विधि घाँसले हो कि कुडोले। उहाँ चाहिँ यसरी हाँस्नुहुन्छ।
हाँसो पनि।
हजुर। सिम सिम पानी रहेछौ बैमानी, भरिया दाइले बिसाउने भारी, सुनामाया डाँडैको चौतारी।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जेबी चिरोन यानि कि चिरञ्जीवी सापकोटा। र आजको बिन्दास गफमा बिन्दास गफ कुराकानी गर्नको लागि मैले नेपाली लोकदोहोरी क्षेत्रमा सक्रिय अझ सञ्चारकर्मी पनि हुनुहुन्छ, बहुपरिचयका धनी हुनुहुन्छ गायक राजन कार्की। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
परिचय अलि धेरै भयो, कन्फ्युजन पनि भयो मलाई सुरुमै।
मेरो अब नाम राजन कार्की भइहाल्यो होइन, लोकदोहोरी गीत गाउँछु भन्नै पर्दैन। घर चाहिँ स्याङ्जा मेरो।
स्याङ्जा।
हजुर।
पोखरामा सञ्चारकर्मीका हिसाबले पनि धेरै परिचित हुनुहुन्छ,
हजुर, म लगभग 8-9 वर्ष रेडियोमा काम।
सक्रिय गर्नुभयो।
हजुर।
सँगै तपाईँलाई लोकदोहोरी गायक गायिका, गायिका भन्दा गायकहरूको क्यारीकेचर गर्ने, दुरुस्तै नक्कल गर्ने भनेर पनि धेरैले चिन्नुहुन्छ, त्यो पनि परिचय छ।
हजुर एकदम। त्यो पनि अब मैले नेपाली लोकदोहोरीका केही कलाकारहरूको आवाज निकाल्छु। दुरुस्तै त अब गाउँला, गाइसकेपछि थाहा हुन्छ।
होइन, धेरै दर्शकलाई तपाईँको शुभचिन्तकलाई थाहा पनि छँदैछ।
हजुर।
र अहिले आफै आफ्नै किसिमको गीतहरू पनि निकालिरहनु भएको छ, कसैको नक्कल नगरिकन।
मेरा आफ्नै गीतहरू छन्। मेरा आजभन्दा 6-7 वर्ष अगाडि बजारमा छुट्टै आफ्नो चाहिँ परिचय दिइसकेका गीतहरू, आँसु नझारे मेरी प्यारी, छोराले बाउ भुल्ने बेला भयो, मैले सङ्कलन गरेका गीतहरू घर सुन्ने भयो होइन, मेरो लागि सृजनाको चाहिँ बाख्रा पालमला, त्यस्तै गरी अब मायाले माया लुकायो अहिले भर्खर बजारमा आइरहेको गीत हो, सम्झना लामिछाने मगर र मैले गाएका छौँ, शिव सुवेदीको शब्द लागेको गीत। गीतहरू धेरै नै छन्। अब नयाँ गीत के फुल्यो नभने माया त्यो भोलि छायाङ्कन हुँदैछ, आउँदैछ।
आउँदैछ।
हजुर, विष्णु पौडेल निरीश दाईको गीत हो, त्यो गीतको भोलि छायाङ्कन हुँदैछ। अन्य गीतहरू पनि छन् अब लगातार।
आफू मिडियाकर्मी भइसके पछाडि अलि सहज हुँदो रहेछ गायक बन्न अथवा अगाडि बढ्न हो,
सहज अलिकति हुन्छ।
त्यो अनुभव गर्नुभयो?
हजुर, हल्का अब आफू मिडियम भएपछि अब एक पक्षबाट सहज पनि छ, एक पक्षबाट असहज पनि छ।
सहज छ कि असहज छ? अब तपाईँलाई कति गाह्रो?
धेरै गीत बजायो भन्ने एउटा चाहिँ आरोप पनि आउँछ होइन, आफ्नै बजायो भन्दा अब अलिकति आफू बसेपछि आफूले डाडो पनि यो चलाउँदाखेरि अलि धेरै थोरै भइहाल्छ, उसले हात छाड्छ, त्यो चाहिँ भइहाल्छ।
आफै आफ्नै गीत आफैले बजाए, जसले मह काट्छ उसले हात चाट्छ। गीत दिनमा कतिचोटिसम्म पेल्नुभयो आफैले पेल्नु पर्दा?
मैले अब बिहान बेलुका कार्यक्रम थियो, अब दुईचोटिसम्म पेलियो दिनमा।
हामी बिन्दास गफ त गर्छौँ नै, सुरुवाती चरणमै आम दर्शकको लागि, तपाईँका शुभचिन्तकका लागि एउटा गीत सुनाइहालौँ होला।
हजुर हजुर हुन्छ। मेरो नयाँ गीत अहिले भर्खर बजारमा आएको गीत हो। बसैमा त उनैको बनेर माया आफै देखिन्छ भनेर, मायाले माया लुकायो, फुकाउन हुनेलाई लुकायो, लुकाउन पर्ने फुकायो, ज्यान दिन राजी हुनेको चित्त दुखायो। यो नयाँ गीत।
एकदमै मिठो आवाज, मिठो गीत। यसमा त कसैको क्यारीकेचर छैन नि, यो चाहिँ नेचुरल हो, ओरिजिनल छ।
छैन, मेरो आफ्नै स्वर छ। हजुर, मेरो आफ्नै एल्बमहरूमा ओरिजिनल आफ्नै स्वर हुन्छ। म कसैलाई पनि नसम्झिकन गीत गाउँछु होइन। जब अरूको क्यारीकेचर गर्ने बेला हुन्छ होइन, अरूलाई सम्झिने, त्यो जुन कलाकार हो उसलाई सम्झिँदै गरेपछि फिनिसिङ आउँछ त्यसमा। हजुर
धेरैले धेरै नेताहरूको क्यारीकेचर गर्नुहुन्छ, सँगसँगै कलाकारहरूको पनि क्यारीकेचर गर्नुहुन्छ, भनेको हाँस्य व्यङ्ग्य कलाकारहरूको अथवा अलि चर्चित राय समालको क्यारीकेचर गर्नुहुन्छ।
हजुर हजुर हजुर, फिल्मी क्षेत्रको होइन।
तर सायद यसरी गायक।
गायकहरूकै क्यारीकेचर गर्ने बिरलै हुनुहोला, त्यो पनि यसरी जसरी तपाईँ आइरहनु भएको छ, चिनिनु भएको तपाईँ मात्रै हुनुहोला।
हजुर,
यो कहाँबाट जोस आयो यो यस्तो गर्नुपर्छ भन्ने?
यो म काठमाडौँमा नै बस्थेँ पहिला, आदरणीय दाइ विष्णु खत्री दाइसँग बस्थेँ। उहाँले पनि मलाई हौसला दिनुभयो। उहाँको गाउँदा गाउँदै उहाँको नक्कल गर्न मन लाग्यो क्यारीकेचर। त्यसपछि मेरो आदरणीय धेरै साथीहरू, इष्टमित्रहरू, अझ बढी मेरो चाहिँ साथी घनश्याम रिजाल, मेरो आत्मीय साथी, उहाँले एकदमै सपोर्ट गर्नुभयो। यो गर्दा ठिक हुन्छ, स्टेजमा तिमीले यो गर्नुपर्छ भनेर चाहिँ उहाँले भनिसकेपछि मैले स्टेजमा यसलाई चाहिँ स्टार्ट गरेँ हौँ। नत्र मैले साथीसँग मात्रै सुनाउने गर्थेँ। हजुर, अहिले यसरी चाहिँ भेट हुन, यसरी मैले सुनाउन चाहिँ पाउने थिइनँ।
हामी यति बेला कसैको डुप्लिकेट आवाज राख्छौँ।
हुन्छ, हामी रामजी खाँडलाई सम्झन्छौँ होइन?
हुन्छ ल,
रामजी खाँडले कसरी गीत गाउनुहुन्छ? चन्द्र हौ कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। नमस्ते, म रामजी खाँड भनेर चाहिँ उहाँ बोल्नुहुन्छ।
ओके।
हजुर, ओके भन्नुहुन्छ।
कहिलेकाहीँ कसैलाई यस्तै क्यारीकेचर गरेर झुक्काउनु भएको छ
झुक्का एकपटक सुरुमा चाहिँ झुक्काएको थिएँ, जो नचिन्दाखेरि होइन, त्यो अब त थाहा हुन्छ, अब त झुकाउनै सकिँदैन। तर चाहिँ मैले त्यसरी झुकाउँदिनँ। झुकाउँदाखेरि उहाँले उहीँ कलाकार भन्न सक्नुहुन्छ, कहिलेकाहीँ आफूलाई पनि समस्या पर्न सक्छ नि त। झुकाउँदिनँ मैले, कसैले पनि झुकाउँदिनँ।
अथवा
दर्शक श्रोताले अब आफै झुकिनुहुन्छ, मैले झुकाउन चाहन्न।
कोही लेडिजलाई फोन गरेर कहिले त्यसो झुक्काउने काम भएन?
हजुर, त्यस्तो काम गरेको छैन, किनभने भोलि उहाँले थाहा पाउनु भयो भने, उहाँले कसैले नराम्रो काम गर्नुभयो भने अप्ठ्यारो हुन्छ नि त। त्यो चाहिँ गरेको छैन, त्यो गर्नु हुँदैन।
कतिको सजिलो हुन्छ यो?
स्वर निकाल्न गाह्रै हुन्छ, कहिलेकाहीँ घाँटी बस्छ होइन, त्यो बेलामा चाहिँ स्वर ननिकाल्दा बिग्रे जस्तो अनुभव हुन्छ, जे होस् गाह्रो हुन्छ नि त।
तर तपाईँको स्वर बस्दैन रे, धेरै स्टेजहरूमा त्यो खालको फिडब्याक पनि आएको छ, जति चिच्याए पनि, जति बेर प्रोग्राममा कराए पनि, गाए पनि सुक्दैन भन्ने खालको।
हजुर हजुर हजुर, त्यो मैले अब मेरो अझ प्रायः सुकेको छैन, एकपटक चाहिँ सुकेको छ हाम्रो यहाँ अधिवेशन हुँदाखेरि चिसो बढी भएर, नत्र प्रायः मेरो स्वर चाहिँ सुक्दैन।
ए,
हजुर,
हामी अलिकति फ्ल्यासब्याकतर्फ लागौँ। पोखरामा लामो समय सञ्चार क्षेत्रमा सक्रिय रहनुभयो, त्योभन्दा अगाडि स्याङ्जामै बाल्यकाल बित्यो।
बाल्यकाल मेरो स्याङ्जामै बित्यो, एसएलसीसम्म म स्याङ्जामै रहेँ। त्यस पछाडि म बागलुङ गएँ, बागलुङ पछाडि म काठमाडौँ आएँ, काठमाडौँ पछाडि पोखरा गएँ फेरि।
यस्तो क्यारीकेचर गर्ने, डुप्लिकेट गर्ने, त्यसमाथि अब गायक चुलबुल खालको गायक भनौँ भनेपछि बाल्यकाल त अलिक छट्टु नै हुनुहुन्थ्यो होला।
हजुर, बाल्यकाल म त्यो धेरै छट्टु थिइनँ। मेरो परिवार अलिकति टिचर, बुवा दाइ पनि त्यस्तै टिचर, मेरो हरेक फ्यामिलीहरू सबै शैक्षिक माहौलको हुनुहुन्थ्यो। त्यही भएर म त्यस्तो चुलबुले भन्दा पनि पढाइतिर ध्यान दिने। मैले गीत गाउन सुरु गरेको कक्षा 10 कक्षा पढेपछि मात्रै हो। त्योभन्दा पहिले मैले मादल चाहिँ बजाउँथेँ, पञ्चे बाजाहरू म आफै बजाउँछु बजाउन, सनाई बाहेक अरू पुरै बाजाहरू म बजाउँछु अहिले पनि। हजुर
टिचरको माहौल भएको घरमा टिचरको छोरा गायक ए गर्नुहुन्छ अहिले पनि?
हजुर, म टिचिङ पनि गर्छु, म अहिले पढाउँछु, अहिले पनि पढाउँछु। म पार्ट टाइम पोखरामा स्कुलमा पढाउँछु, केही स्कुलमा म्युजिक पढाउँछु, अरू नेपाली विषय पढाउँछु, अन्य विषयहरू पढाउँछु।
तपाईँले नगर्ने चाहिँ के छ ल भन्नुहोस्।
म चाहिँ डक्टर होइन, होइन पाइलट चाहिँ होइन।
ए होइन, धेरै रहेछ।
हजुर, छन् धेरै नगरेका कामहरू छन्। म अब कति कुराहरू भनौँ, कति कुरा भन्न मिल्छ।
भ्याइ नभ्याइ नै छ नि।
एकदमै भ्याइन भए ठिकै छ।
यता काठमाडौँ आऊ, फेरि पोखरा जाऊ, पोखरामा पनि आफ्नो उता जब पनि एउटा थरीको नभएर दुई तिन थरीकै।
हजुर हजुर हजुर, अब यस्तो छ, यहाँ काठमाडौँमा हाम्रो स्टुडियोमा हरेक साथीहरूले बुझ्नुहुन्छ मलाई, एरेन्जरज्यूहरूले बुझ्नुहुन्छ। म यहाँ आउँछु, पहिले टाइम लिएर आउँछु, काम एकदम फटाफट गरिदिनुहुन्छ, एकदम खुसी छु। उहाँहरूको साथ भएको हुनाले म चाहिँ पोखरामा बसेर पनि काठमाडौँमा बसेर चाहिँ काम गर्न पाएको छु। I'm very happy.
Pokhara एकदमै, पोखरा आफैमा पनि दोस्रो राजधानी सहर नै हो नि।
हजुर, एकदम पोखरा एकदम रमाइलो ठाउँ छ। काठमाडौँ आउँदाखेरि पोखरा गइहाल्न मन लाग्छ, त्यो सुन्दर ठाउँ, त्यो सम्झिन मनपर्छ, एकदम पोखरै मनपर्छ।
काठमाडौँभन्दा पोखरै मनपर्छ।
म काठमाडौँ 2 वर्ष बसेर पोखरा गएको।
काठमाडौँ र पोखराको यो बसाइ त छँदैछ, यसलाई व्यवस्थापन पनि गरिरहनु भएको छ।
हजुर हजुर,
अब आगामी अब कसरी अगाडि बढ्ने खालको योजना के कस्तो छ तपाईँको?
अब मेरो स्टेज कार्यक्रम त अब धेरै दर्शक श्रोतालाई थाहा छ, म एक्स्ट्रा नै दिन्छु, अरूभन्दा एक्स्ट्रा दिन्छु मैले। स्टेज देखेपछि मात्रै थाहा हुन्छ होइन। मेरा नयाँ गीतहरू पनि फरक तरिकाबाट आउँदैछन्। अब टिपिकल रतौलीको गीत आउँदैछ। अब रतौली भनेर चाहिँ छोरा मान्छेले अहिलेसम्म रतौली नै नामकरण गरेर चाहिँ गएको छैन। हामी पहिलोपटक गाउँदैछौँ, घनश्याम रिजाल मैले एउटा रतौली गीत गाउँदैछौँ, दुईजना हामी केटा अनि केटी पनि हुनुहुन्छ, केटी अब फाइनल गर्दैछौँ।
दुईजना केटा
त्यस पछाडि अब अन्य गीतहरू छन् मेरा, स्वदेश गान छ हाम्रो विष्णु पौडेल निरिस जो नेपाल हुन्छ, एउटा रतौली छ, त्यो एकदमै रतौलीकै शब्द छन्, आमाले भन्ने शब्द म चाहिँ गाउन चाहन्छु।
रतौली सुन्न सक्छौँ? हुन्छ।
मैले छोरो पाएको खास गरी बुहारीले राजीनाम पास गरी, हेर दाइ गादीमा पानी पर्ख दाइ म पनि वहीँ जाने, दाइ गयो म जान पाइन सरर पुतली रेलैमा, दाइ गयो म जान पाइन सरर पुतली रेलैमा। यो
एकदमै राम्रो। यो रत्यौलीको खास अर्थ के हो?
यो त खास हुन हजुर एकदम यो रतौली चाहिँ खास यो संस्कार अनुसार त अब यो महिलाले गाउने, विवाहमा महिलाले गाउने गीत हो।
धेरै हामीले यो तिजका गीत पनि अहिले रत्यौली भयो भनेर पनि एउटा आरोप छ।
वास्तवमा महिलाले मात्रै गाउनुपर्छ भन्ने छैन, हिजो तिजका गीतहरू पनि महिलाले मात्रै गाउने त हो नि, आज पुरुषले गाए, अब रतौली पनि पुरुषले पनि गाउँदा केही फरक पर्दैन, दिदीबहिनीहरू जनता जानुहुन्छ भने पुरुष पनि रतौलीमा बसेर गीत गाउनुहुन्छ नि त भनेर चाहिँ यो अलिकति छुट्टै विषयवस्तुमा गरिएको छ, एक्स्ट्रा परेको मलाई लाग्छ गीत श्रोता दर्शकले माया गर्नुहुन्छ एकदम।
पक्कै पनि। हामी फेरि एउटा डुप्लिकेट राख्छौँ।
हुन्छ, पशुपति शर्मालाई सम्झन्छु म, उहाँ स्याङ्जाकी हुनुहुन्छ, उहाँ पनि सुरुमा रम्जी खाँडको गाएँ मैले, उहाँलाई पनि एकदम सम्मान छ। पशुपति शर्मा हामी एकदमै सँगै सानोमा पनि हामी धेरै एकदमै एकदमै होइन बजाउन सबैलाई बजाउँछु सबैको गीतहरू, तर हामी अलिकति बढी नजिक पनि छौँ, त्यही भएर पनि अलिकति गीतहरू बन्ने स्वाभाविक हो।
उहाँको गीत पनि तपाईँले धेरै बजाउनु भयो रेडियोमा। ओहो ओह, हुन्छ प्लिज।
म चाहिँ क्यारीकेचर गर्न चाहेँ त। बेलामा भेट्दा त ठिकै थियौ दिदी, मोटी पनि साह्रै मोटी भइछौ, जाति विधि घाँसले हो कि कुँडोले हो, भात खाएर त होइन के खुवाउँछन् र बुढोले घाँसले हो कि कुँडोले। उहाँ चाहिँ यसरी हाँस्नुहुन्छ।
आँसु पनि सँगसँगै आयो।
हजुर।
धेरै गायक गायिकाहरूको क्यारीकेचर पनि गर्नुहुन्छ, अरूको त्यस्तो क्यारीकेचर कलाकारको त?
अरू त त्यस्तै अब विष्णु खत्री, मैले पुरुषोत्तम नेउपाने दाई, त्यसै गरी राजन ठकुरी होइन लगायतका अब कलाकार दोहोरी गायकहरू के हो जसले एक्स्ट्रा स्वर छ जसको होइन, उहाँहरूको चाहिँ गर्छु मैले।
मिडियाकर्मी हुनुहुन्छ, आफैमा कलाकार पनि हुनुहुन्छ, क्रेज शुभचिन्तकहरू त्यसै पनि बढी हुनुहुन्छ नै, के कस्तो छ अहिले?
हजुर हजुर। अहिले अब यो क्यारिकेचरको क्रेज बढ्दो छ। मेरा गीतहरू त अब पहिले सुरुबाटै मेरा आँसु नझार सेन्टी गीतहरू, मेरा तिजका गीतहरू, दिदी कि नानालाई सोचे झैँ भए त भाग्यमानी हो होइन, हरेक गीतहरू मेरा तिजका गीतहरू सफल छन्, दोहोरी गीतहरू पनि हरेक सफल छन् होइन। मेरो सुगम सङ्गीत तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिमीसँग नजर जुदाई डराएको याद आयो, जुन म आफूले सङ्गीत गरेको गीत हो।
ओहो,
हरेक गीतहरू मेरो सृजना आफ्नो ठाउँमा मलाई दर्शक श्रोताले माया गरे जस्तो लाग्छ। विशेष रूपमा अब त्यही नै हो, मैले पछिल्लो समयमा क्यारीकेचर अलिकति बढी गर्ने, एक्स्ट्रा गर्ने भएको हुनाले आफ्ना गीत त जसले पनि गाउँछ, तर क्यारीकेचर लोकदोहोरी गायकको क्यारीकेचर गर्न त अलिकति अप्ठ्यारै हो भन्ने किसिमको एउटा चाहिँ भान भएको हुनाले क्रेज ठिकै हो जस्तो लाग्छ।
एकदमै राम्रो छ। पारिवारिक माहौल के कस्तो छ अहिले?
पारिवारिक माहौल मेरो आमा बुवा, दाई भाउजू, दिदी, श्रीमती र मेरो छोरी।
ओहो, सबै कुरा खुलाउनु भयो।
हजुर एकदमै पर्दैन, एकदम अफरहरू आउन सक्छ, स्वाभाविक हो, तर आफू पारिवारिक भइसकेपछि परिवारलाई पनि सम्झेर होइन, म त्यस्तो छैन एकदम।
अब अलिक गाह्रो पर्छ कि अफरहरू आउन छट्टु छैन? लभ म्यारिज
लभ म्यारिजै हो एकदम।
कसरी भयो?
अब म मन पराएर एकदमै, उनले पनि मलाई मन परायो नि, मैले पनि उनलाई मन पराएँ नि विवाह।
लामै समय भयो कि
होइन, हाम्रो लभ मात्रै 2 महिनाको।
2 महिनामै जस उडाइदिनु भयो?
हजुर एकदम 2 महिनामै मैले उडाइदिएको।
एकदमै। र अहिले परिवारबाट एक खालको यो सपोर्ट पनि छ र मिडियामा पनि सक्रिय, कलाकारितामा पनि सक्रिय।
एकदम सपोर्ट छ। हजुर
अब आगामी दिनहरूमा केलाई बढी अब फोकस गर्नुहुन्छ?
हजुर। अब मेरा नयाँ हजुर सबै कुरा मैले अब रेडियोमा काम गर्न लगभग अब छोडे जस्तै भयो होइन।
सबै कुरा त गाह्रै पर्ला।
अब म स्कुलमा पार्ट टाइम पढाउँछु, हेरौँ कतिसम्म धानिन्छ होइन। अब त्यस पछाडि म गीत सङ्गीतमै व्यस्त हुन्छु। म गीत धेरै गीतहरू छन्, अब नयाँ गीतहरू, ती गीतहरूलाई अलिकति बढी, थोरै अलिकति बढी टाइम दिनुपर्ने अवस्था छ, किनभने धेरैले तपाईँ अझै पनि अझै अझै माथि आउनुपर्ने मान्छे हो, पोखरा बस्नुभयो भनेर मलाई धेरै साथीहरूले गुनासो गर्नुहुन्छ। म मेरा धेरै साथीहरूको गुनासोलाई सुन्न चाहन्छु, धेरै सर्जकहरूसँग सहकार्य गर्न चाहन्छु। अहिले मैले शिव सुवेदीसँग एउटा सहकार्य गरेको छु, अब फेरि शिव हमालसित सहकार्य गर्न पाइयोस्, त्यस्तै चाहिँ अन्य एकनारायण भण्डारीसित सहकार्य गर्न पाइयोस्, त्यस्तै चाहिँ बसन्त थापासँग सहकार्य गर्न पाइयोस्, विष्णु खत्रीसँग भर्खर एउटा सहकार्य गरेको छु। अन्य सर्जकहरूसँग पनि सहकार्य गर्ने, आफूले आफ्ना मात्र गीत होइन कि अरूको गीतहरू पनि सहकार्य गरेर अब थोरै अलिकति एक्स्ट्रा त छँदैछ कि त्योभन्दा अझ एक्स्ट्रा चाहिँ भएर देखिने चाहिँ मेरो विचार छ एकदमै।
त्यसले अझै केही प्लस पोइन्ट गर्छ। अब अहिले लोकदोहोरी क्षेत्रमा अलि फ्युजन गरेर नयाँ नयाँ स्वादहरू त्यस्तो खालको आइरहेछ, सँगसँगै टिपिकल गर्ने गायक गायिकाहरू पनि हुनुहुन्छ नै।
हजुर हजुर हजुर, म टिपिकल हो, म टिपिकलमा इन्ट्री हो।
तपाईँको चाहिँ के छ, कसरी जाने अब इन्ट्री यो?
स्टार्टिङ मेरो आँसु नजारे मेरी प्यारी धेरै दर्शकहरूले माया गर्नुभयो। छोराले बाउ हुल्ने बेला भयो, 25 लाख जति फ्री नेपाली सङ्ग्सबाट डाउनलोड भएको गीत हो। अब मेरो हरेक गीतहरू सेन्टी गीतहरू छन्, हरेक गीतहरू टिपिकलहरू छन्। त्यस्तो चाहिँ जुन पछिल्लो समय फ्युजनको कुरा भयो, त्यो फ्युजन किसिमका गीतहरू छैनन्, अलिकति टिपिकल।
छैन,
अहिले पनि नयाँ गीत पनि छ, त्यो पनि टिपिकल, हरेक गीतहरू टिपिकल छन्। हजुर,
हामी फेरि एउटा डुप्लिकेट
सुन्छौँ। विष्णु खत्री दाई जो मलाई लोकदोहोरीमा यहाँसम्म ल्याउनका लागि ठुलो प्रेरणा मिलेको छ। उहाँले मलाई 2 वर्ष काठमाडौँमा राख्नुभयो, धौलागिरी क्यासेट सेन्टरमा जागिर लगाइदिनु भयो।
ओहो
म गायक बन्ने अवसर उहाँबाटै पाएको हुँ। उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु। उहाँ जहाँ भए पनि, जुन ठाउँमा भए पनि विष्णु खत्रीको म एउटा असल चेलो भएर चिनिन पाऊँ, यही भन्दै उहाँको थोरै क्यारीकेचर उहाँकै आवाज जस्तै जोड्न चाहन्छु।
हुन्छ।
हे भरिया दाइले बिसाउने भारी सुनामाया डाँडैको चौतारी। Thank you.
यसरी गायक गायिकाको क्यारीकेचर गर्दै गर्दाखेरि गाली त खानु परेको छैन?
हजुर, गाली खानु परेको छैन, मलाई उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ।
झन्
उहाँहरूको पनि एउटा प्रचार हो नि त होइन, किनभने फेरि गाली गर्ने कुरो पनि भएन।
हो,
अरूले स्वर निकाल्छ भने उसकै स्वरमा त गाउन सकिन्छ भने क्यारीकेचर गरेर चाहिँ गर्नु कुनै गाली गर्नु त कुनै अप्ठ्यारो, उहाँको लागि पनि सपोर्ट हो नि त होइन।
मैले पनि
उहाँको लागि पनि दर्शकले नसुनेको मान्छेले पनि सुनेको हुन्छ नि, सबैलाई सबैले चिन्नुहुन्छ भन्ने त छैन नि त होइन। सबै कलाकार चाहिँ एकदमै उहाँलाई 100% चिन्नुहुन्छ भन्ने पनि छैन नि त। त्यसलाई प्रमोट पनि भयो, मलाई पनि फेरि एक्स्ट्रा भयो, दुइटै मसला मिलेर आउँछ क्या।
एकदमै मैले पनि आफै पनि प्रत्यक्ष देखेको दृश्य हो।
हजुर
यो प्रज्ञा भवनमा प्रतिष्ठानको चुनाव ताका हो।
हजुर, अलिअलि बिरामी,
पशुपति दाइले आफै तानेरै ल राख्नु पऱ्यो, क्यारीकेचर गर्नु पऱ्यो भन्न लगाउनु भएको थियो।
हजुर एकदम माया गर्नुहुन्छ मलाई। दाइले भन्नुभयो, त्यसपछि म हार्न सकिनँ, अलिअलि बिरामी बिरामी थिएँ तैपनि मैले गरेँ।
हो
कस्तो भएको थियो हजुरले मूल्याङ्कन गर्नुभएको छ होइन?
होइन, एकदम गजब थियो, त्यही भएर त आज यो भेट भयो।
हजुर एकदमै।
अब यस पछाडि अब अगाडि बढ्ने क्रममा के कस्तो छ तपाईँका उपहारहरू श्रोताका लागि, दर्शकका लागि?
हजुर साङ्गीतिक हजुर, मेरो अब नयाँ गीतहरू मैले भनिसकेँ, सुनाइसकेँ एउटा गीत रतौली गीत आउँदैछ तत्काललाई। त्यस पछाडि मैले सङ्कलन गरेका केही गीतहरू छन्, मेरो आत्मीय मित्र घनश्याम रिजाल हामी संयुक्त रूपमा प्रस्तुत गरिरहेका छौँ। त्यस पछाडि प्रेमसागर पौडेलसँगको सहकार्यमा केही गीतहरू छन्। मैले सङ्कलन गरेका गीतहरू, मैले गाएका गीतहरू, एउटा स्वदेश गान पनि गाएको छु। धेरै गीतहरू गाइयो, एउटा स्वदेश देशप्रतिको एउटा माया मोह भएको एउटा गीत गाउँ भनेर एउटा स्वदेश गान गाएको छु। मारुनी रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको छ। त्यसै गरी मालाश्री रेकर्डिङ स्टुडियोमा अर्को गीत रेकर्डिङ भएको छ। हरेक स्टुडियोमा हरेक गीतहरू रेकर्डिङ भइरहेका छन्। नयाँ कसैले तत्कालको लागि चाहिँ मैले रतौली चाहिँ यसलाई नै फोकसिङ गर्दैछु। हजुर एकदम, अब चाहिँ स्पिड बढाउनै पर्छ, स्लो भन्दा पनि मिडियम भयो भन्ने लागिरहेछ, अब अलिकति बढाउनु पर्छ।
स्पिड बढाउनु खोज्नु भयो, स्लो भयो भन्ने लाग्यो आफैलाई पनि। अब आम दर्शकले, श्रोताहरूले, तपाईँको शुभचिन्तकले चाहिँ के भनिरहनु भएको छ? अब तपाईँले यस्तो खालको गीत गाउनुपर्छ अथवा क्यारीकेचर पनि गरिरहनु भएको छ, उहाँहरूको के छ फिडब्याक?
उहाँहरूले एकदमै एकदमै सपोर्ट गर्नुभएको छ मलाई। तपाईँ एकदमै राम्रो कलाकार हो, तपाईँको स्वरमा एकदम जादु छ उहाँले भन्नुहुन्छ। ठिक छ, मैले आफ्नो स्वरमा जे छ जसो छ त्यसलाई धानिरहेको छु। तपाईँको एकपटक कुनै एकपटक हङ्गामा चाहिँ तपाईँले मचाउनुहुन्छ, वेट गर्नुहोस् भनेर मलाई धेरै श्रोताले दर्शकहरूले भन्नुहुन्छ।
स्योर, ज्योतिषले त्यस्तो भन्नुभएको छ कि नै?
ज्योतिषले पनि ठिक छ, आत्तिनु हुँदैन, रिसाउनु कम पर्छ भन्नुहुन्छ।
ए रिसाउनुहुन्छ?
म अलिकति झ्याप्प रिसाउँछु, पहिला झ्याप्प रिसाउँथेँ, यति बेला अलिकति चाहिँ रिसाएको छैन, कम रिसाएको छु। यो रिसाउने बानीले कहिलेकाहीँ चाहिँ अलिकति घमण्डी भए जस्तो चाहिँ फिलिङ्स गराउँदो रहेछ, त्यो म रिसाउँदिनँ अहिले एकदमै।
कतिको सहज छ अगाडि यो साङ्गीतिक फिल्डमा लाग्दै गर्दाखेरि पनि?
होइन, खुट्टा तान्नेहरू हुनुहुन्छ, धेरै हुन्छ जुन क्षेत्रमा पनि। अब राम्रो गर्नेहरूका लागि नराम्रो गर्नेहरूको जमात रहिरहन्छ, त्यसलाई सङ्घर्ष गर्दै त्यसलाई चिर्दै जानुपर्छ। हेरौँ अब कतिको हुन्छ, सङ्घर्ष गरिरहेको छु।
एकदमै हामी पनि एकदम उज्जवल भविष्यको अहिले पनि एउटा खाल
हजुर, हजुरको सपोर्ट सहयोग सद्भावले गर्दा कुनै दिन पालो आउँछ भन्ने पूर्ण विश्वास छ।
एकदमै हामी फेरि एउटा अर्को डुप्लिकेट राख्छौँ।
हुन्छ एकदमै। पुरुषोत्तम नेउपाने दाई, पुरुषोत्तम नेउपाने जो मेला लोकदोहोरीमा उहाँको पनि एकदमै ठुलो then छ, जसको कार्यक्रम देउरालीमा मैले गीत गाएर म आज कलाकार बने हुँ।
हुन्छ
उहाँ र विष्णु खत्री दाई र उहाँको एकदम कम्युनिकेसन एकदम मिल्ने, त्यो हिसाबले गर्दा पनि दाईसँग पनि अझ सहकार्य नजिक रहन गयो। हामी जिल्लाको हिसाबले पनि स्याङ्जा र एकदम माया गर्नुहुन्छ मलाई दाईले। एकदमै कार्यक्रममा जाँदाखेरि पनि ल राजन आज क्यारीकेचर सुन्नुपर्छ भनेर दाईले स्टार्ट गर्नुहुन्छ, मैले दाईकोबाट स्टार्ट गर्छु। म पुरुषोत्तम नेउपाने दाईलाई उच्च सम्मान व्यक्त गर्दै घाम जस्तो चम्किलो जुन हुँदैन थोरै क्यारीकेचर उहाँलाई सम्झँदै गर्न चाहेँ।
हुन्छ।
भन्दा पनि अभिन्न अङ्ग किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। नमस्ते, म पुरुषोत्तम न्यौपाने भनेर चाहिँ म प्रस्तुत हुनुहुन्छ।
एकदमै ग्रेट। हामीले तपाईँका अन्तरङ्ग कुराकानी पनि सुनिरहेका छौँ, गीत पनि सुनिरहेका छौँ, अन्य गायक गायिकाहरू पनि सँगसँगै भएको अनुभूति गरिरहेका छौँ।
हजुर, एकदम फिलिङ्स हामीले भइरहेछ होइन, उहाँलाई सम्झिरहेका छौँ हामीले, त्यही नै हो।
हो, सबभन्दा बढी प्रभावित आफू व्यक्तिगत तरिकाले कोबाट?
व्यक्तिगत अब म सबै कलाकारहरू प्रभावित छु। व्यक्तिगत मलाई सपोर्ट सहयोग सबैले गर्नुभएको छ।
गफादरै त्यस्तो मान्दा
एकदमै अब मलाई माया गर्ने त हरेकले माया गर्नुहुन्छ। मैले विष्णु खत्री पुरुषोत्तम न्यौपानेलाई मान्छु।
मान्नुहुन्छ उहाँहरूलाई।
हजुर
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर
तपाईँका शुभचिन्तकहरू रेगुलर रूपमा रेडियो सुन्ने श्रोताहरू पनि अलरेडी हुनुहुन्छ, पछिल्लो समयमा तपाईँका गीतका शुभचिन्तकहरू पनि अलरेडी हुनुहुन्छ, क्यारिकेचरका त हुनुहुन्छ नै।
हजुर हजुर।
उहाँहरू तमामलाई मैले केही सोध्न छुट्याएका कुरा पनि हुन सक्छन्, केही छन्?
अब हजुर एकदमै हजुरसँग भेट्ने रहर थियो मेरो। मैले तपाईँको चाहिँ तपाईँले लिएको इन्टरभ्यू एकपल्ट हेरिरहेको थिएँ। यो मान्छेसँग भेट्नु नपाएँ होइन, मलाई एकदमै इन्ट्रेस्ट थियो कि त्यो चाख मनमा थियो। हुन त आँट म पुऱ्याउँछु भन्छन् भगवान्ले, मैले अस्ति आँटेको थिएँ, आज पुगेको छ।
तपाईँको भन्दा बढी मेरो थियो फेरि।
एकदम मैले तपाईँलाई भेट्ने एकदमै चाहना थियो, त्यो चाहना पुरा भएको छ। म एकदमै खुसी छु। अब नयाँ गीतहरू बजारमा आउँदैछन्, तपाईँहरूले माया गर्नुभएको छ, दर्शकहरूले कतिले चिन्नुहुन्छ कतिले चिन्नु भएको छैन, नचिन्नेलाई चिनाउनको लागि आग्रह आजको जुन यो गफबाट चिन्नुहुनेछ, यही नै हो। अरू त के नै छ र भन्नु, हजुरसँग धेरै कुरा गफ गर्नु मन थियो। यो समय हो, समयको सीमित अवधिभित्र रहेर हामी काम गरिरहेका छौँ।
बिस्तारै रात पनि पर्दैछ फेरि
एकदम अब बिस्तारै अब रेकर्डिङ पनि छ एकैछिनपछि, नयाँ गीतको रेकर्ड पनि छ।
छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धन्यवाद दिन्छौँ। जाँदा जाँदै रहल पहल अरू पनि बाँकी सबै एकैचोटि राख्छौँ पनि।
बिन्दास टिभी जुन अनलाइन टिभी हो, हजुर एकदमै यो टेलिभिजन एकदमै लोकप्रिय हो, लोकप्रिय बनोस्। युट्युबमा भ्युवर्स धेरै राम्रो भएको हो। मलाई लाग्छ तपाईँसँग यसरी भेट्न पाउँदाको यो पल, यो क्षण अविस्मरणीय बनोस्। त्यसै गरी हाम्रो क्यामराम्यानमा रहनुहुने मित्रलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिन्दास टिभीको यो बिन्दास गफमा फेरि पनि भेट्ने अवसर जुरोस्, त्यही भन्न चाहन्छु।
स्योर स्योर। जाँदा जाँदै अन्तिममा हामी केही
जाँदा जाँदै म अन्तिममा एउटा क्यारिकेचरै छोड्न चाहन्छु होइन, हामी आज त्यसैमा बढी केन्द्रित रह्यौँ। राजन ठकुरी जो सिमसिम पानी रैसुबैमा धेरै श्रोता दर्शकले माया गरेको गीत हो, उहाँको क्यारिकेचरमा जोड्न चाहे, उहाँको आवाज, उहाँलाई पनि उच्च सम्मान व्यक्त गर्दै उहाँको आवाज म जोड्न चाहन्छु।
Please.
Ready?
Okay,
हे भुलिसके हाँसेर बोल्न आगो चाहिँदो रहेनछ मन पोल्न, सिमसिम पानी रहेछ बैमानी। Thank you, धन्यवाद छ।
हस्, thank you so much. यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।
म एउटा असल चेलो भएर चिनिन पाऊँ यही भन्दै उहाँको थोरै क्यारिकेचर उहाँकै आवाज जस्तै जोड्न चाहन्छु।
हुन्छ।
हे भरिया दाइले बिसाउने भारी सुनामाया डाँडैको चौतारी। Thank you.
यसरी गायक गायिकाको क्यारिकेचर गर्दै गर्दाखेरि गाली त खानु परेको छैन?
हजुर, गाली खानु परेको छैन, मलाई उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ।
झन् नलगाउ हो।
उहाँहरूको पनि एउटा प्रचार हो नि त होइन, किनभने फेरि गाली गर्ने कुरो पनि भएन, अरूले स्वर निकाल्छ भने उसकै स्वरमा त गाउन सकिन्छ भने क्यारिकेचर गरेर चाहिँ गर्नु कुनै गाली गर्नु त कुनै अप्ठ्यारो, उहाँको लागि पनि सपोर्ट हो नि त होइन, उहाँको लागि पनि दर्शकले नसुनेको मान्छेले पनि सुनेको हुन्छ नि, सबैलाई सबैले चिन्नुहुन्छ भन्ने त छैन नि त होइन, सबै कलाकार चाहिँ एकदमै उहाँलाई 100%ले चिन्नुहुन्छ भन्ने पनि छैन नि त, त्यसलाई प्रमोट पनि भयो, मलाई पनि फेरि एक्स्ट्रा भयो, दुइटै मसला मिलेर आउँछ क्या।
मैले पनि एकदमै मैले पनि आफै पनि प्रत्यक्ष देखेको दृश्य हो।
हजुर
यो प्रज्ञा भवनमा प्रतिष्ठानको चुनाव ताका हो।
हजुर, अलिअलि बिरामी, हजुर एकदम,
पशुपति दाइले आफै तानेरै ल राख्नु पऱ्यो, क्यारिकेचर गर्नु पऱ्यो भन्न लगाउनु भएको थियो।
हजुर एकदम माया गर्नुहुन्छ मलाई। दाइले भन्नुभयो, त्यसपछि म हार्न सकिनँ, अलिअलि बिरामी बिरामी थिएँ तैपनि मैले गरेँ।
हो
कस्तो भएको थियो हजुरले मूल्याङ्कन गर्नुभएको छ होइन?
होइन, एकदम गजब थियो, त्यही भएर त आज यो भेट भयो।
हजुर एकदमै,
अब यस पछाडि अब अगाडि बढ्ने क्रममा के कस्तो छ तपाईँका उपहारहरू श्रोताका लागि, दर्शकका लागि?
हजुर साङ्गीतिक हजुर मेरो अब नयाँ गीतहरू मैले भनिसकेँ, सुनाइसकेँ एउटा गीत रतौली गीत आउँदैछ तत्काललाई। त्यस पछाडि मैले सङ्कलन गरेका केही गीतहरू छन्, मेरो आत्मीय मित्र घनश्याम रिजाल हामी संयुक्त रूपमा प्रस्तुत गरिरहेका छौँ। त्यस पछाडि प्रेमसागर पौडेलसँगको सहकार्यमा केही गीतहरू छन्। मैले सङ्कलन गरेका गीतहरू, मैले गाएका गीतहरू, एउटा स्वदेश गान पनि गाएको छु। धेरै गीतहरू गाइयो। एउटा स्वदेश देशप्रतिको एउटा माया मोह भएको एउटा गीत गाउँ भनेर एउटा स्वदेश गान गाएको छु। मारुनी रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको छ। त्यसै गरी मालाश्री रेकर्डिङ स्टुडियोमा अर्को गीत रेकर्डिङ भएको छ। हरेक स्टुडियोमा हरेक गीतहरू रेकर्डिङ भइरहेका छन्। नयाँ कसैले तत्कालको लागि चाहिँ मैले रतौली चाहिँ यसलाई नै फोकसिङ गर्दैछु। हजुर, एकदम अब चाहिँ स्पिड बढाउनै पर्छ।
स्पिड बढाउनु खोज्नु भयो, स्लो भयो भन्ने लाग्यो आफैलाई पनि।
स्लो भन्दा पनि मिडियम भयो भन्ने लागिरहेछ, अब अलिकति बढाउनु पर्छ।
अब आम दर्शकले, श्रोताहरूले, तपाईँको शुभचिन्तकले चाहिँ के भनिरहनु भएको छ? अब तपाईँले यस्तो खालको गीत गाउनुपर्छ अथवा क्यारीकेचर पनि गरिरहनु भएको छ, उहाँहरूको के छ फिडब्याक?
उहाँहरूले एकदमै एकदमै सपोर्ट गर्नुभएको छ मलाई। तपाईँ एकदमै राम्रो कलाकार हो, तपाईँको स्वरमा एकदम जादु छ उहाँले भन्नुहुन्छ। ठिक छ, मैले आफ्नो स्वरमा जे छ जसो छ त्यसलाई धानिरहेको छु। तपाईँको एकपटक कुनै एकपटक हङ्गामा चाहिँ तपाईँले मचाउनुहुन्छ, वेट गर्नुहोस् भनेर मलाई धेरै श्रोताले दर्शकहरूले भन्नुहुन्छ।
स्योर। ज्योतिषले त्यस्तो भन्नुभएको छ कि नै?
ज्योतिषले पनि ठिक छ, आत्तिनु हुँदैन, रिसाउनु कम पर्छ भन्नुहुन्छ।
ए रिसाउनुहुन्छ?
म अलिकति झ्याप्प रिसाउँछु। पहिला झ्याप्प रिसाउँथेँ, यति बेला अलिकति चाहिँ रिसाएको छैन, कम रिसाएको छु। यो रिसाउने बानीले कहिलेकाहीँ चाहिँ अलिकति घमण्डी भए जस्तो चाहिँ फिलिङ्स गराउँदो रहेछ। त्यो म रिसाउँदिनँ अहिले एकदमै।
कतिको सहज छ अगाडि यो साङ्गीतिक फिल्डमा लाग्दै गर्दाखेरि पनि?
होइन, खुट्टा तान्नेहरू हुनुहुन्छ, धेरै हुन्छ जुन क्षेत्रमा पनि। अब राम्रो गर्नेहरूका लागि नराम्रो गर्नेहरूको जमात रहिरहन्छ, त्यसलाई सङ्घर्ष गर्दै त्यसलाई चिर्दै जानुपर्छ। हेरौँ अब कतिको हुन्छ, सङ्घर्ष गरिरहेको छु।
एकदमै हामी पनि एकदमै उज्जवल भविष्यको अहिले पनि एउटा खाल
हजुर, हजुरको सपोर्ट सहयोग सद्भावले गर्दा कुनै दिन पालो आउँछ भन्ने पूर्ण विश्वास छ।
एकदमै हामी फेरि एउटा अर्को डुप्लिकेट राख्छौँ।
हुन्छ एकदमै। पुरुषोत्तम नेउपाने दाई, पुरुषोत्तम नेउपाने जो मेला लोकदोहोरीमा उहाँको पनि एकदमै ठुलो then छ, जसको कार्यक्रम देउरालीमा मैले गीत गाएर म आज कलाकार बने हुँ।
हुन्छ,
उहाँ र विष्णु खत्री दाई र उहाँको एकदम कम्युनिकेसन एकदम मिल्ने, त्यो हिसाबले गर्दा पनि दाईसँग पनि अझ सहकार्य नजिक रहन गयो। हामी जिल्लाको हिसाबले पनि स्याङ्जा र एकदम माया गर्नुहुन्छ मलाई दाईले। एकदमै कार्यक्रममा जाँदाखेरि पनि ल राजन आज क्यारीकेचर सुन्नुपर्छ भनेर दाईले स्टार्ट गर्नुहुन्छ, मैले दाईकोबाट स्टार्ट गर्छु। म पुरुषोत्तम नेउपाने दाईलाई उच्च सम्मान व्यक्त गर्दै घाम जस्तो चम्के के खुवाउँछन् र बुढोले घाँसले हो कि कुँडोले, उहाँ चाहिँ यसरी हाँस्नुहुन्छ।
आशा पनि सँगसँगै आयो।
हजुर,
धेरै गायक गायिकाहरूको क्यारीकेचर पनि गर्नुहुन्छ, अरूको त्यस्तो क्यारीकेचर कलाकारको त
अरू त त्यस्तै अब विष्णु खत्री, मैले पुरुषोत्तम नेउपाने दाई, त्यसै गरी राजन ठकुरी होइन लगायतका अब कलाकार दोहोरी गायकहरू के हो जसले एक्स्ट्रा स्वर छ जसको होइन, उहाँहरूको चाहिँ गर्छु मैले।
मिडियाकर्मी हुनुहुन्छ, आफैमा कलाकार पनि हुनुहुन्छ, क्रेज शुभचिन्तकहरू त्यसै पनि बढी हुनुहुन्छ नै।
हजुर हजुर, अहिले अब यो क्यारिकेचरको क्रेज बढ्दो छ।
के कस्तो छ अहिले?
मेरा गीतहरू त अब पहिले सुरुबाटै मेरा आँसु नझार सेन्टी गीतहरू, मेरा तिजका गीतहरू, दिदी कि नानालाई सोचे झैँ भए त भाग्यमानी हो होइन, हरेक गीतहरू मेरा तिजका गीतहरू सफल छन्। दोहोरी गीतहरू पनि हरेक सफल छन् होइन। मेरो सुगम सङ्गीत तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिमीसँग नजर जुदाई डराएको याद आयो, जुन म आफूले सङ्गीत गरेको गीत हो।
ओहो,
हरेक गीतहरू मेरो सृजना आफ्नो ठाउँमा मलाई दर्शक श्रोताले माया गरे जस्तो लाग्छ। विशेष रूपमा अब त्यही नै हो, मैले पछिल्लो समयमा क्यारीकेचर अलिकति बढी गर्ने, एक्स्ट्रा गर्ने भएको हुनाले आफ्ना गीत त जसले पनि गाउँछ, तर क्यारीकेचर लोकदोहोरी गायकको क्यारीकेचर गर्न त अलिकति अप्ठ्यारै हो भन्ने किसिमको एउटा चाहिँ भान भएको हुनाले क्रेज ठिकै हो जस्तो लाग्छ।
एकदमै राम्रो छ। पारिवारिक माहौल के कस्तो छ अहिले?
पारिवारिक माहौल मेरो आमा बुवा, दाई भाउजू, दिदी, श्रीमती र मेरो छोरी।
ओहो, सबै कुरा खुलाउनु भयो।
हजुर एकदमै पर्दैन, एकदम अफरहरू आउन सक्छ, स्वाभाविक हो, तर आफू पारिवारिक भइसकेपछि परिवारलाई पनि सम्झेर होइन, म त्यस्तो छैन एकदम।
अब अलिक गाह्रो पर्छ कि अफरहरू आउन छट्टु छैन। लभ म्यारिज
लभ म्यारिजै हो एकदम।
कसरी भयो?
अब म मन पराएर एकदमै, उनले पनि मलाई मन परायो नि, मैले पनि उनलाई मन पराएँ नि विवाह।
लामै समय भयो कि
होइन, हाम्रो लभ मात्रै 2 महिनाको।
2 महिनामै जस उडाइदिनु भयो?
हजुर एकदम 2 महिनामै मैले उडाइदिएको।
एकदमै। र अहिले परिवारबाट एक खालको यो सपोर्ट पनि छ र मिडियामा पनि सक्रिय, कलाकारितामा पनि सक्रिय।
एकदम सपोर्ट छ। हजुर
अब आगामी दिनहरूमा केलाई बढी अब फोकस गर्नुहुन्छ?
हजुर, अब मेरा नयाँ हजुर सबै कुरा मैले अब रेडियोमा काम गर्न लगभग अब छोडे जस्तै भयो होइन।
सबै कुरा त गाह्रै पर्ला।
अब म स्कुलमा पार्ट टाइम पढाउँछु, हेरौँ कतिसम्म धानिन्छ होइन। अब त्यस पछाडि म गीत सङ्गीतमै व्यस्त हुन्छु। म गीत धेरै गीतहरू छन्, अब नयाँ गीतहरू, ती गीतहरूलाई अलिकति बढी थोरै अलिकति बढी टाइम दिनुपर्ने अवस्था छ, किनभने धेरैले तपाईँ अझै पनि अझै अझै माथि आउनुपर्ने मान्छे हो, पोखरा बस्नुभयो भनेर मलाई धेरै साथीहरूले गुनासो गर्नुहुन्छ। म मेरा धेरै साथीहरूको गुनासोलाई सुन्न चाहन्छु, धेरै सर्जकहरूसँग सहकार्य गर्न चाहन्छु। अहिले मैले शिव सुवेदीसँग एउटा सहकार्य गरेको छु, अब फेरि शिव हमालसित सहकार्य गर्न पाइयोस्, त्यस्तै चाहिँ अन्य एकनारायण भण्डारीसित सहकार्य गर्न पाइयोस्, त्यस्तै चाहिँ बसन्त थापासँग सहकार्य गर्न पाइयोस्, विष्णु खत्रीसँग भर्खर एउटा सहकार्य गरेको छु। अन्य सर्जकहरूसँग पनि सहकार्य गर्ने, आफूले आफ्ना मात्र गीत होइन कि अरूको गीतहरू पनि सहकार्य गरेर अब थोरै अलिकति एक्स्ट्रा त छँदैछ कि त्योभन्दा अझ एक्स्ट्रा चाहिँ भएर देखिने चाहिँ मेरो विचार छ।
त्यसले अझै केही प्लस पोइन्ट गर्छ।
एकदमै।
अब अहिले लोकदोहोरी क्षेत्रमा अलि फ्युजन गरेर नयाँ नयाँ स्वादहरू त्यस्तो खालको आइरहेछ, सँगसँगै टिपिकल गर्ने गायक गायिकाहरू पनि हुनुहुन्छ नै।
हजुर हजुर हजुर, म टिपिकल हो, म टिपिकलमा इन्ट्री हो।
तपाईँको चाहिँ के छ, कसरी जाने अब इन्ट्री यो?
स्टार्टिङ मेरो आँसु नजारे मेरी प्यारी धेरै दर्शकहरूले माया गर्नुभयो, छोराले बाउ हुल्ने बेला भयो, 25 लाख जति फ्री नेपाली सङ्ग्सबाट डाउनलोड भएको गीत हो। अब मेरो हरेक गीतहरू सेन्टी गीतहरू छन्, हरेक गीतहरू टिपिकलहरू छन्। त्यस्तो चाहिँ जुन पछिल्लो समय फ्युजनको कुरा भयो, त्यो फ्युजन किसिमका गीतहरू छैनन्, अलिकति टिपिकल। अहिले पनि नयाँ गीत पनि छ, त्यो पनि टिपिकल, हरेक गीतहरू टिपिकल छन्। हजुर,
हामी फेरि एउटा डुप्लिकेट
सुन्छौँ। विष्णु खत्री दाई जो मलाई लोकदोहोरीमा यहाँसम्म ल्याउनका लागि ठुलो प्रेरणा मिलेको छ, उहाँले मलाई 2 वर्ष काठमाडौँमा राख्नुभयो, धौलागिरी क्यासेट सेन्टरमा जागिर लगाइदिनु भयो। म गायक बन्ने अवसर उहाँबाटै पाएको हुँ। उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु। उहाँ जहाँ भए पनि, जुन ठाउँमा भए पनि विष्णु खत्रीको
बिन्दास टिभी।
घाम जस्तो चम्किलो जुन हुँदैन,
झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ निधारैमा लेखेसी।
सनाई बाहेक अरू पुरै बाजाहरू म बजाउँछु अहिले पनि।
फुकाउन हुनेलाई लुकायो, लुकाउन पर्ने फुकायो, ज्यान दिन राजी हुनेको चित्त दुखायो।
हो बेलामा भेट्दा त ठिकै थियो दिदी, मोटी पनि साह्रै मोटी भइछौ जाति विधि घाँसले हो कि कुडोले। उहाँ चाहिँ यसरी हाँस्नुहुन्छ।
आशा पनि।
हजुर।
सिम सिम पानी रहेछौ बैमानी,
भरिया दाइले
बिसाउने भारी
सुनामाया
डाँडैको चौतारी।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जेबी चिरोनी यानि कि चिरञ्जीवी सापकोटा। र आजको बिन्दास गफमा बिन्दास गफ कुराकानी गर्नको लागि मैले नेपाली लोकदोहोरी क्षेत्रमा सक्रिय अझ सञ्चारकर्मी पनि हुनुहुन्छ, बहुपरिचयका धनी हुनुहुन्छ गायक राजन कार्की। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? परिचय अलि धेरै भयो, कन्फ्युजन पनि भयो मलाई सुरुमै।
मेरो अब नाम राजन कार्की भइहाल्यो होइन, लोकदोहोरी गीत गाउँछु भन्नै पर्दैन। घर चाहिँ स्याङ्जा मेरो।
स्याङ्जा पोखरामा सञ्चारकर्मीका हिसाबले पनि धेरै परिचित हुनुहुन्छ,
हजुर हजुर, म लगभग 8-9 वर्ष रेडियोमा काम।
सक्रिय गर्नुभयो।
हजुर
सँगै तपाईँलाई लोकदोहोरी गायक गायिका, गायिका भन्दा गायकहरूको क्यारीकेचर गर्ने, दुरुस्तै नक्कल गर्ने भनेर पनि धेरैले चिन्नुहुन्छ, त्यो पनि परिचय छ।
हजुर एकदम। त्यो पनि अब मैले नेपाली लोकदोहोरीका केही कलाकारहरूको आवाज निकाल्छु, दुरुस्तै त अब गाउँला, गाइसकेपछि थाहा हुन्छ।
होइन, धेरै दर्शकलाई तपाईँको शुभचिन्तकलाई थाहा पनि छँदैछ। र अहिले आफै आफ्नै किसिमको गीतहरू पनि निकालिरहनु भएको छ, कसैको नक्कल नगरिकन।
मेरा आफ्नै गीतहरू छन्। मेरा आजभन्दा 6-7 वर्ष अगाडि बजारमा छुट्टै आफ्नो चाहिँ परिचय दिइसकेका गीतहरू, आँसु नझारे मेरी प्यारी, छोराले बाउ भुल्ने बेला भयो, मैले सङ्कलन गरेका गीतहरू घर सुन्ने भयो होइन, मेरो लागि सृजनाको चाहिँ बाख्रा पालमला, त्यस्तै गरी अब मायाले माया लुकायो अहिले भर्खर बजारमा आइरहेको गीत हो, सम्झना लामिछाने मगर र मैले गाएका छौँ, शिव सुवेदीको शब्द लागेको गीत। गीतहरू धेरै नै छन्। अब नयाँ गीत के फुल्यो नभने माया त्यो भोलि छायाङ्कन हुँदैछ, आउँदैछ।
आउँदैछ।
हजुर, विष्णु पौडेल निरिश दाईको गीत हो, त्यो गीतको भोलि छायाङ्कन हुँदैछ। अन्य गीतहरू पनि छन् अब लगातार।
आफू मिडियाकर्मी भइसके पछाडि अलि सहज हुँदो रहेछ गायक बन्न अथवा अगाडि बढ्न हो?
सहज अलिकति हुन्छ,
त्यो अनुभव गर्नुभयो?
हजुर, हल्का अब आफू मिडियम भएपछि अब एक पक्षबाट सहज पनि छ, एक पक्षबाट असहज पनि छ।
सहज छ कि असहज छ? अब तपाईँलाई कति गाह्रो?
धेरै गीत बजायो भन्ने एउटा चाहिँ आरोप पनि आउँछ होइन, आफ्नै बजायो भन्दा।
आफै आफ्नै गीत आफैले बजाए,
अब अलिकति आफू बसेपछि आफूले डाडो पनि यो चलाउँदाखेरि अलि धेरै थोरै भइहाल्छ, उसले हात छाड्छ, त्यो चाहिँ भइहाल्छ।
जसले मह काट्छ उसले हात चाट्छ। गीत दिनमा कतिचोटिसम्म पेल्नुभयो आफैले पेल्नु पर्दा?
मैले अब बिहान बेलुका कार्यक्रम थियो, अब दुईचोटिसम्म पेलियो दिनमा।
हामी बिन्दास गफ त गर्छौँ नै, सुरुवाती चरणमै आम दर्शकको लागि, तपाईँका शुभचिन्तकका लागि एउटा गीत सुनाइहालौँ होला।
हजुर हजुर हुन्छ। मेरो नयाँ पनि त्यस्तै टिचर, मेरो हरेक फ्यामिलीहरू सबै शैक्षिक माहौलको हुनुहुन्थ्यो, त्यही भएर म त्यस्तो चुलबुले भन्दा पनि पढाइतिर ध्यान दिने। मैले गीत गाउन सुरु गरेको कक्षा 10 कक्षा पढेपछि मात्रै हो। त्योभन्दा पहिले मैले मादल चाहिँ बजाउँथेँ, पञ्चे बाजाहरू म आफै बजाउँछु बजाउन, सनाई बाहेक अरू पुरै बाजाहरू म बजाउँछु अहिले पनि। हजुर
टिचरको माहौल भएको घरमा टिचरको छोरा गायक ए गर्नुहुन्छ अहिले पनि?
हजुर, म टिचिङ पनि गर्छु, म अहिले पढाउँछु, अहिले पनि पढाउँछु। म पार्ट टाइम पोखरामा स्कुलमा पढाउँछु, केही स्कुलमा म्युजिक पढाउँछु, अरू नेपाली विषय पढाउँछु, अन्य विषयहरू पढाउँछु।
ओहो, तपाईँले नगर्ने चाहिँ के छ ल भन्नुहोस्।
म चाहिँ डक्टर होइन, होइन पाइलट चाहिँ होइन।
ए होइन, धेरै रहेछ।
हजुर, छन् धेरै नगरेका कामहरू छन्। म अब कति कुराहरू भनौँ, कति कुरा भन्न मिल्छ।
भ्याइ नभ्याइ नै छ नि।
एकदमै भ्याइन भए ठिकै छ।
यता काठमाडौँ आऊ, फेरि पोखरा जाऊ, पोखरामा पनि आफ्नो उता जब पनि एउटा थरीको नभएर दुई तिन थरीकै।
हजुर हजुर हजुर, अब यस्तो छ, यहाँ काठमाडौँमा हाम्रो स्टुडियोमा हरेक साथीहरूले बुझ्नुहुन्छ मलाई, एरेन्जरज्यूहरूले बुझ्नुहुन्छ। म यहाँ आउँछु, पहिले टाइम लिएर आउँछु, काम एकदम फटाफट गरिदिनुहुन्छ, एकदम खुसी छु। उहाँहरूको साथ भएको हुनाले म चाहिँ पोखरामा बसेर पनि काठमाडौँमा बसेर चाहिँ काम गर्न पाएको छु। I am very happy.
Pokhara एकदमै, पोखरा आफैमा पनि दोस्रो राजधानी सहर नै हो नि।
हजुर, एकदम पोखरा एकदम रमाइलो ठाउँ छ। काठमाडौँ आउँदाखेरि पोखरा गइहाल्न मन लाग्छ, त्यो सुन्दर ठाउँ, त्यो सम्झिरहनु मनपर्छ, एकदम पोखरै मनपर्छ।
काठमाडौँभन्दा पोखरै मनपर्छ।
म काठमाडौँ 2 वर्ष बसेर पोखरा गएको।
काठमाडौँ र पोखराको यो बसाइ त छँदैछ, यसलाई व्यवस्थापन पनि गरिरहनु भएको छ।
हजुर हजुर,
अब आगामी अब कसरी अगाडि बढ्ने खालको योजना के कस्तो छ तपाईँको?
अब मेरो स्टेज कार्यक्रम त अब धेरै दर्शक श्रोतालाई थाहा छ, म एक्स्ट्रा नै दिन्छु, अरूभन्दा एक्स्ट्रा दिन्छु मैले। स्टेज देखेपछि मात्रै थाहा हुन्छ होइन। मेरा नयाँ गीतहरू पनि फरक तरिकाबाट आउँदैछन्। अब टिपिकल रतौलीको गीत आउँदैछ। अब रतौली भनेर चाहिँ छोरा मान्छेले अहिलेसम्म रतौली नै नामकरण गरेर चाहिँ गएको छैन। हामी पहिलोपटक गाउँदैछौँ, घनश्याम रिजाल मैले एउटा रतौली गीत गाउँदैछौँ, दुईजना हामी केटा अनि केटी पनि हुनुहुन्छ, केटी अब फाइनल गर्दैछौँ।
दुईजना केटा ए
त्यस पछाडि अब अन्य गीतहरू छन् मेरा, स्वदेश गान छ हाम्रो विष्णु पौडेल निरिस जो नेपाल हुन्छ, एउटा रतौली छ, त्यो एकदमै रतौलीकै शब्द छन्, आमाले भन्ने शब्द म चाहिँ गाउन चाहन्छु।
रतौली सुन्न सक्छौँ? हुन्छ,
मैले छोरो पाएको खास गरी बुहारीले राजीनाम पास गरी, हेर्दै गादीमा पानी पर्खदै म पनि होइ जाने, दाइ गयो म जान पाइन सरर पुतली रेलैमा, दाइ गयो म जान पाइन सरर पुतली रेलैमा।
यो हजुर,
एकदमै राम्रो। यो रतौलीको खास अर्थ के हो?
यो त खास हुन हजुर एकदमै एकदमै यो रतौली चाहिँ खास यो संस्कार अनुसार त अब यो महिलाले गाउने, विवाहमा महिलाले गाउने गीत हो।
धेरै हामीले यो तिजका गीत पनि अहिले रतौली भयो भनेर पनि एउटा आरोप छ।
वास्तवमा महिलाले मात्रै गाउनुपर्छ भन्ने छैन, हिजो तिजका गीतहरू पनि महिलाले मात्रै गाउने त हो नि, आज पुरुषले गाए, अब रतौली पनि पुरुषले पनि गाउँदा केही फरक पर्दैन, दिदीबहिनीहरू जनता जानुहुन्छ भने पुरुष पनि रतौलीमा बसेर गीत गाउनुहुन्छ नि त भनेर चाहिँ यो अलिकति छुट्टै विषयवस्तुमा गरिएको छ, एक्स्ट्रा परेको मलाई लाग्छ गीत श्रोता दर्शकले माया गर्नुहुन्छ एकदम।
पक्कै पनि। हामी फेरि एउटा डुप्लिकेट राख्छौँ।
हुन्छ, पशुपति शर्मालाई सम्झन्छु म, उहाँ स्याङ्जाकी हुनुहुन्छ, उहाँ पनि सुरुमा रम्जी खानको गाएँ मैले, उहाँलाई पनि एकदम सम्मान छ। पशुपति शर्मा हामी एकदमै सँगै सानोमा पनि हामी धेरै एकदमै एकदमै होइन बजाउन सबैलाई बजाउँछु सबैको गीतहरू, तर हामी अलिकति बढी नजिक पनि छौँ, त्यही भएर पनि अलिकति गीतहरू बन्ने स्वाभाविक हो।
उहाँको गीत पनि तपाईँले धेरै बजाउनु भयो रेडियोमा। ओहो ओहो, हुन्छ, प्लिज।
म चाहिँ क्यारीकेचर गर्न चाहेँ त।
बेलामा भेट्दा त ठिकै थियौ दिदी, मोटी पनि साह्रै मोटी भइछौ, जाति विधि घाँसले हो कि कुडोले हो भात खाएर त होइन।
गीत अहिले भर्खर बजारमा आएको गीत हो।
बसेमा त उनैको बनेर, माया आफै देखिन्छ भनेर, मायाले माया लुकायो, फुकाउन हुनेलाई लुकायो, लुकाउन पर्ने फुकायो, ज्यान दिन राजी हुनेको चित्त दुखायो।
यो नयाँ गीत।
एकदमै मिठो आवाज, मिठो गीत। यसमा त कसैको क्यारीकेचर छैन नि, यो चाहिँ नेचुरल हो, ओरिजिनल छ।
छैन, मेरो आफ्नै स्वर छ। हजुर, मेरो आफ्नै एल्बमहरूमा ओरिजिनल आफ्नै स्वर हुन्छ। म कसैलाई पनि नसम्झिकन गीत गाउँछु होइन। जब अरूको क्यारीकेचर गर्ने बेला हुन्छ नि, अरूलाई सम्झिने, त्यो जुन कलाकार हो उसलाई सम्झिँदै गरेपछि फिनिसिङ आउँछ त्यसमा। हजुर
धेरैले धेरै नेताहरूको क्यारीकेचर गर्नुहुन्छ, सँगसँगै कलाकारहरूको पनि क्यारीकेचर गर्नुहुन्छ, भनेको हाँस्य व्यङ्ग्य कलाकारहरूको अथवा अलि चर्चित राय समालको क्यारीकेचर गर्नुहुन्छ।
हजुर हजुर हजुर, फिल्मी क्षेत्रको होइन।
तर सायद यसरी गायकहरूकै क्यारीकेचर गर्ने विरलै हुनुहोला।
हजुर,
त्यो पनि यसरी जसरी तपाईँ आइरहनु भएको छ, चिनिनु भएको छ, तपाईँ मात्रै हुनुहोला। यो कहाँबाट जोस आयो, यो यस्तो गर्नुपर्छ भन्ने?
यो म काठमाडौँमा नै बस्थेँ पहिला, आदरणीय दाइ विष्णु खत्री दाइसँग बस्थेँ। उहाँले पनि मलाई हौसला दिनुभयो। उहाँको गाउँदा गाउँदै उहाँको नक्कल गर्न मन लाग्यो क्यारीकेचर। त्यसपछि मेरो आदरणीय धेरै साथीहरू, इष्टमित्रहरू, अझ बढी मेरो चाहिँ साथी घनश्याम रिजाल, मेरो आत्मीय साथी, उहाँले एकदमै सपोर्ट गर्नुभयो। यो गर्दा ठिक हुन्छ, स्टेजमा तिमीले यो गर्नुपर्छ भनेर चाहिँ उहाँले भनिसकेपछि मैले स्टेजमा यसलाई चाहिँ स्टार्ट गरेँ हौँ। नत्र मैले साथीसँग मात्रै सुनाउने गर्थेँ। हजुर, अहिले यसरी चाहिँ भेट हुन, यसरी मैले सुनाउन चाहिँ पाउने थिइनँ।
हामी यति बेला कसैको डुप्लिकेट आवाज राख्छौँ।
हुन्छ, हामी रामजी खाँडलाई सम्झन्छौँ होइन।
हुन्छ ल,
रामजी खाँडले कसरी गीत गाउनुहुन्छ?
चन्द्र हौ कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी।
नमस्ते, म रामजी खाँड भनेर चाहिँ उहाँ बोल्नुहुन्छ।
ओके।
हजुर, ओके भन्नुहुन्छ।
कहिलेकाहीँ कसैलाई यस्तै क्यारीकेचर गरेर झुक्काउनु भएको छ
झुक्का एकपटक सुरुमा चाहिँ झुक्काएको थिएँ, जो नचिन्दाखेरि होइन। त्यो अब त थाहा हुन्छ, अब त झुकाउनै सकिँदैन। तर चाहिँ मैले त्यसरी झुकाउँदिनँ। झुकाउँदाखेरि उहाँले उहीँ कलाकार भन्न सक्नुहुन्छ, कहिलेकाहीँ आफूलाई पनि समस्या पर्न सक्छ नि त। झुकाउँदिनँ मैले, कसैले पनि झुकाउँदिनँ।
अथवा
दर्शक श्रोताले अब आफै झुकिनुहुन्छ, मैले झुकाउन चाहन्न।
कोही लेडिजलाई फोन गरेर कहिले त्यसो झुक्काउने काम भएन?
हजुर, त्यस्तो काम गरेको छैन, किनभने भोलि उहाँले थाहा पाउनु भयो भने, उहाँले कसैले नराम्रो काम गर्नुभयो भने अप्ठ्यारो हुन्छ नि त। त्यो चाहिँ गरेको छैन, त्यो गर्नु हुँदैन।
कतिको सजिलो हुन्छ यो?
स्वर निकाल्न गाह्रै हुन्छ, कहिलेकाहीँ घाँटी बस्छ होइन, त्यो बेलामा चाहिँ स्वर ननिकाल्दा बिग्रे जस्तो अनुभव हुन्छ। जे होस् गाह्रो हुन्छ नि त।
तर तपाईँको स्वर बस्दैन रे, धेरै स्टेजहरूमा त्यो खालको फिडब्याक पनि आएको छ।
हजुर हजुर
जति चिच्याए पनि, जति बेर प्रोग्राममा कराए पनि, गाए पनि सुक्दैन भन्ने खालको।
हजुर, त्यो मैले अब मेरो अझ प्रायः सुकेको छैन, एकपटक चाहिँ सुकेको छ हाम्रो यहाँ अधिवेशन हुँदाखेरि चिसो बढी भएर, नत्र प्रायः मेरो स्वर चाहिँ सुक्दैन।
ए,
हजुर,
हामी अलिकति फ्ल्यासब्याकतर्फ लागौँ। पोखरामा लामो समय सञ्चार क्षेत्रमा सक्रिय रहनुभयो, त्योभन्दा अगाडि स्याङ्जामै बाल्यकाल बित्यो।
बाल्यकाल मेरो स्याङ्जामै बित्यो। एसएलसीसम्म म स्याङ्जामै रहेँ। त्यस पछाडि म बागलुङ गएँ, बागलुङ पछाडि म काठमाडौँ आएँ, काठमाडौँ पछाडि पोखरा गएँ फेरि।
यस्तो क्यारीकेचर गर्ने, डुप्लिकेट गर्ने, त्यसमाथि अब गायक चुलबुल खालको गायक भनौँ भनेपछि बाल्यकाल त अलि छट्टु नै हुनुहुन्थ्यो होला।
हजुर, बाल्यकाल म त्यो धेरै छट्टु थिइनँ। मेरो परिवार अलिकति टिचर, बुवा दाइ।